बाइबलको पुरानो नियममा वर्णन गरिएको राजा सोलोमन इजरायलको तेस्रो राजा हुन्, जसले आफ्ना बुबा राजा दाउदपछि शासन सम्हालेका थिए। सोलोमनलाई प्राय अद्वितीय बुद्धिमत्ता, अतुलनीय सम्पत्ति र भव्य निर्माण कार्यका लागि चिनिन्छ। उनको जीवन सफलताको शिखरसम्म पुगेको भए तापनि अन्त्यतिर उनी धार्मिक विचलन र राजनीतिक विघटनको कारण पतन भएको देखिन्छ। सोलोमनको कथा मुख्यतः पहिलो राजा, दोस्रो इतिहास र भजन संग्रह लगायतका बाइबलका विभिन्न पुस्तकहरूमा भेटिन्छ। सोलोमन राजा दाउद र बेतसेबाका छोरा थिए। दाउदले बुढेसकालमा उनलाई आफ्नो उत्तराधिकारी बनाएका थिए। सोलोमनको शासनकाल इजरायलको इतिहासमा सबभन्दा समृद्ध र एकीकृत समयको रूपमा चिनिन्छ। उनको आरम्भिक शासनकालमा शान्ति, स्थिरता र विकास फस्टाएको थियो। प्रारम्भमा सोलोमनले परमेश्वरको इच्छा अनुसार शासन गर्ने बाचा गरेका थिए। सोलोमनको बुद्धिमत्ता विशेष गरी प्रसिद्ध रहेको पाइन्छ। जब परमेश्वरले उनलाई आफूलाई चाहेको माग्ने अनुमति दिनुभयो, उनले धन, वैभव वा दीर्घायु नभई न्यायपूर्ण शासनको लागि परमेश्वरसँग बुद्धि मागेका थिए। परमेश्वरले सोलोमनलाई अद्भुत बुद्धि प्रदान गर्नुभयो, तर साथसाथै धन, वैभव र सम्मान पनि दिनुभयो। सोलोमनको जस्तै बुद्धि भएका न कोही थिए, न त पछि कहिल्यै कोही हुनेछन् भनी बाइबलले बताएका छन्। सोलोमनको बुद्धिमत्ताको कथाहरूमध्ये सबभन्दा चर्चित कथा दुई आमा र एउटै बच्चाको विवादसँग सम्बन्धित रहेको छ। दुई महिलाले एउटै शिशु आफ्नो हो भनी दाबी गरेपछि सोलोमनले बच्चालाई दुई भागमा बाँड्ने आदेश दिएका थिए, तर साँचो आमाले बच्चाको ज्यान बचाउन आफ्नो दाबी छोडिन्। यसरी सोलोमनले सही आमाको पहिचान गरे र न्याय दिएका थिए। यो घटना आज पनि सोलोमनी बुद्धिको प्रतीकको रूपमा स्मरण गरिन्छ। सोलोमनले विभिन्न विषयहरूमा लेखन कार्य पनि गरेका थिए। हितोपदेश, उपदेशक र श्रेष्ठ गीत लगायतका पुस्तकहरू उनले लेखेका हुन्। यी ग्रन्थहरूमा जीवनका व्यवहारिक, दार्शनिक र प्रेम सम्बन्धी शिक्षाहरू पाइन्छ। सोलोमनले आफ्नो शासनकालमा थुप्रै भव्य निर्माण कार्यहरू पनि सम्पन्न गरेका थिए। सबैभन्दा महत्त्वपूर्ण निर्माण यरूशलेमको मन्दिर हो, जसलाई सोलोमनको मन्दिर भनेर चिनिन्छ। यो मन्दिर इजरायलीहरूको धार्मिक जीवनको केन्द्र रहेको थियो। यस मन्दिरमा परमेश्वरको करारको सन्दुक अर्थात् आर्क अफ the covenant राखिएको थियो र यसलाई यहोवाको वासस्थानको रूपमा सम्झिन्थ्यो। मन्दिरको निर्माण कार्य सम्पन्न हुन 7 वर्ष लागेको थियो र यसमा विश्वका विभिन्न ठाउँहरूबाट ल्याइएका सामग्रीहरू प्रयोग गरिएको थियो। सोलोमनले व्यापार र कूटनीतिक सम्बन्ध मार्फत आफ्नो राज्यको समृद्धि बढाएका थिए। उनले टायरका राजा हिरामसँग सहयोग लिएर सुन, धातु, काठ र दक्ष मजदुरहरू समेत जुटाएका थिए। साथै उनले शानदार दरबार सहरहरूको किल्लाबन्दी, जलाशयहरू र सडकहरू पनि निर्माण गरेका थिए। सोलोमनको समयमा इजरायलले अभूतपूर्व समृद्धि, शक्ति र अन्तर्राष्ट्रिय सम्मान प्राप्त गरेको थियो। बाइबलको अनुसार अन्य राष्ट्रका शासकहरूले सोलोमनसँग मित्रता कायम गर्न उपहारहरू पठाउने गर्दथे। सेबाकी रानीले पनि सोलोमनको प्रसिद्धि सुनेर परीक्षण गर्न आएकी थिइन्। उनले सोलोमनको बुद्धि र दरबारको वैभव देखेर चकित भएकी थिइन् र उनलाई अनेकौं बहुमूल्य उपहारहरू समेत दिएकी थिइन्। सोलोमनले व्यापार मार्गहरू नियन्त्रण गरी इजरायललाई आर्थिक केन्द्रमा परिणत गरेका थिए। उनले विशाल जलसेनाहरू बनाएका थिए र भारत तथा अफ्रिकासम्म व्यापार विस्तार गरेका थिए। तर सोलोमनको शासनकाल सधैँ सफलता र धार्मिक निष्ठामा सीमित रहेन। उनले धेरै विदेशी पत्नीहरू, करिब 700 पत्नी र 300 उपपत्नीहरू बिहे गरेका थिए, जसले उनलाई अन्य देवताहरूको पूजा गर्न प्रोत्साहित गरे। परमेश्वरको स्पष्ट आदेशको उल्लङ्घन गर्दै सोलोमनले आफ्नी पत्नीहरूको प्रभावमा परेर मोलेक, अस्तोरेत जस्ता विदेशी देवताहरूको पूजा गरेका थिए। यस धार्मिक विचलनको कारण परमेश्वर सोलोमनसँग रिसाउनुभयो र उनको सन्ततिको हातबाट इजरायलको राज्य चुडिने भविष्यवाणी समेत गर्नुभएको थियो। यद्यपि परमेश्वरले सोलोमनप्रति दाउदको प्रेमको कारण उनको जीवनकालमा राज्य बाँडफाँड नगर्ने निर्णय लिनुभयो। सोलोमनको मृत्युपछि उनका छोरा रहबामको शासनकालमा इजरायल विभाजित भयो।
उत्तरमा इजरायल र दक्षिणमा यहुदा राज्य बनेका थिए। सोलोमनले लगभग 40 वर्षसम्म शासन गरे र अन्ततः प्राकृतिक कारणले उनको मृत्यु भएको थियो। उनको जीवनले थुप्रै महत्त्वपूर्ण पाठहरू हामीलाई सिकाउँदछ। बुद्धि र वैभवले मात्र नभएर धार्मिक निष्ठाले पनि सफल शासन सम्भव हुन्छ भन्ने शिक्षा प्रमुख रूपमा थाहा पाउन सकिन्छ। राजा सोलोमनको जीवन उज्यालो र अन्धकार दुवै पक्षका गाथाहरूले भरिएको छ। उनको अद्वितीय बुद्धि र अचम्मको वैभवले मानव इतिहासमा एक अद्वितीय स्थान ओगटेको छ। तर धार्मिक अस्थिरता र व्यक्तिगत कमजोरीले उनको शासनको अन्त्यमा ठूलो क्षति पुर्याएको थियो। सोलोमनको कथा आज पनि नेतृत्व, विवेक र धार्मिक निष्ठाको सन्दर्भमा गहिरो सन्देश दिँदछ। एक सच्चा नेता वा अगुवा आफ्नो ज्ञान र शक्तिमा मात्र नभएर आफ्नो आस्था र आदर्शमा पनि दृढ हुनु जरुरी छ भन्ने कुरा सोलोमनको जीवनले स्पष्ट रूपमा देखाउँदछ।